यहाँनिर सुनिल चौधरीले सोध्नु भएको छ, कुन मेन पावरबाट जान मिल्छ मखाउ, भनिदिनु प्लिज भनेर भन्नुभएको छ। मिस्टर चौधरी सुन्नु होला, मखाउ र नेपाल बिचमा कुनै पनि किसिमको श्रम सम्झौता छैन एज अफ now, होइन, अहिलेसम्म। त्यही भएर मखाउ ल्याउने यही मेन पावर हो आधिकारिक भनेर त्यो पनि प्रष्ट रूपमा छैन। तसर्थ मखाउ जति पनि साथीहरू अहिले पछिल्लो समय आइरहेका छन् 50-50 छन्। मैले बुझेअनुसार 50% चाहिँ मेन पावर थ्रु आएको छ, 50% चाहिँ मेन पावर नभइकन कुनै पनि एजेन्ट हुन्छ नि, व्यक्ति मार्फत पनि मखाउ आइरहेको छ, होइन। मेजर कुरा तपाईँ कुन व्यक्ति मार्फत अथवा कुन एजेन्ट मार्फत आउँदै हुनुहुन्छ त्यो चाहिँ मेजर कुरा छ। ट्रस्टेड व्यक्ति, एउटा चाहिँ भरपर्दो व्यक्तिबाट आउनुभयो भने it's okay, होइन। अनि मेन पावरको कुरा गर्नु पर्दाखेरि मेन पावर जति पनि साथीहरू अहिले मखाउमा आइरहेका छन्, मेन पावर भनेको तपाईँको एउटा छ ओल्ड वाइट मेन पावर भन्ने, जुन काठमाडौँको कहाँ पो छ भने त्यो रातो पुलमा अवस्थित ओल्ड वाइट मेन पावर, र अर्को main power Ekta international main power भन्ने, होइन, जुन चाहिँ कहाँ छ यार, टोखातिर कतातिर छ। दुईवटा मेन पावर चाहिँ अलिकति ट्रस्टेड मेन पावरको रूपमा मखाउ ल्याउनेमा गनिन्छ है। बाँकी कुरा आयो, यदि डाइरेक्टमा एकदमै राम्रो बेस्ट कम्पनीहरूमा यी दुईवटा मेन पावरले पठाउँछन्। त्यहाँ गएर बुझ्नुहोला, गुगलमा सर्च गर्नुहोला, फोन नम्बरहरू लिनुहोला, डाइरेक्ट आफै गएर एकचोटि बुझ्नुहोला। यदि तपाईँको मखाउ सम्बन्धीको एउटा रिक्वायरमेन्ट पुग्छ भने, जस्तै हाइट, एजुकेसन क्वालिफिकेसन, एक्सपिरियन्स छ भने चाहिँ बुझ्दा हुन्छ। Welcome छ, मखाउमा आउनुहोस्, पैसा कमाउनुहोस्, भविष्य सुखी र समृद्धि बनाउनुहोस् है त मिस्टर चौधरी। Thank you.